हेलो गाइस, नमस्ते। मेरो किचनमा आज के पाक्दैछ होला? मैले प्याज काटिसकेको छु अनि टमाटर पनि काटिसकेँ। के पाक्दैछ हेर्दै जानुहोला। अब चाहिँ मलाई चाहिँ के पकाउँ पिकाउँ हुन्छ, कहिले के हुन्छ कहिले हुन्छ। आज चाहिँ म लोकल कुखुराको मासु पकाउँदैछु। मैले तेल हालिसकेँ कुकरमा गाइस। अब चाहिँ तेल तात्दैछ, तेल तातिसक्यो लगभग लगभग। अब चाहिँ मैले पाँचफोरन फुराइदिइसकेँ। अब चाहिँ मैले मासु राख्छु। म चाहिँ सुरुमा मासुलाई मजाले भुट्छु। हजुरहरूले के गर्नुहुन्छ? मलाई चाहिँ पहिला मासु एकदम मजाले रोस्ट जस्तो भएपछि नै बल्ल मैले अरू चिज हाल्छु। मासु हाल्दैछु, मासु पाक्छ, मासु राख्दैछु मैले। अझै कुकरमा टाँसिसक्यो मासु सबै भयो। अनि त्यसपछि मैले नुन राख्छु कि मासुमा। किन नुन राख्छु भनेपछि छिटो पाक्छ के, रातो हुन्छ अनि छिटो पाक्छ। अनि मसला पनि राखिदिएँ, मैले बेसार राखेँ, मसला होइन बेसार राखिसकेँ। अनि त्यसपछि मैले एकछिन चलाइदिन्छु। रातो गरेर भुटिसकेपछि नै मैले अरू मसलाहरू राख्छु कि रातो हुँदैछ। अनि उता अब चाहिँ म के गर्न जान्छु होला, मैले मसला पिस्न जानु पर्यो गाइस। सिलौटोमा मिक्सर त छ, तर मिक्सरमा पिस्न मलाई झ्याउ लाग्छ। अनि म त्यही भएर सिलौटोमा पिस्छु। सिलौटोमा पिसेको जस्तो मजा आउँदैन, मिठो हुन्छ नि त, बास्ना आउँछ, मिठो हुन्छ, झोल तिखर हुन्छ। अनि अब मैले यसमा चाहिँ के राखेँ होला, प्याज र टमाटर राखिसकेँ। अब चाहिँ मैले मसला राखिदिन्छु, अघि पिनेको मसला। अनि त्यसपछि थोरै पानी राखेर सिटी लगाइदिन्छु। यो लोकल कुखुरा त भुटेर मिठो हुँदैन। पाकिसक्यो मासु मेरो, सबैजना खान आउनु होला। बाई बाई गाइस, फेरि भेटौँला।